रामबहादुर बमजन जो तमाङ समुदायबाट बिलोङ राख्दछन्, उनको लागि हामी जस्तो बाहुनले बोलिदिनु परेको छ, बुझ्नुभयो नि। उनलाई फसाइएको, उनी जति प्रभाव पार्न सक्ने मान्छे जो लिटिल बुद्धको नामले चिनिएको छ, जसलाई हिजो तपस्या बस्दै गर्दाखेरि विश्वले नजिकबाट निहालेको थियो। अल जजिरादेखि लिएर तपाईँको नेसनल जियोग्राफी च्यानलहरूले 6-6 महिना अन्वेषण गर्दाखेरि पनि उनीमाथि कुनै खोट पत्ता लगाउन सकेको थिएन। केही विदेशी महिलाहरू प्रयोग गरे पनि उनलाई त्यहाँ बदनाम गराउन खोजेको थियो। तत्कालीन अवस्थामा पनि कसैले चिर्न नसकेपछि उनलाई बलात्कारको जघन्य आरोप लगाइयो, जो आजसम्म पुष्टि भएको छैन। जो 4 जना गायब बनायो भनेछ, कङ्काल भेटेको छैन, नुनको पोका भेटेको छ। स्वयं भगवान गौतम बुद्ध भएको भए पनि चोरीको आरोपमा वा अनेक स्वास्नी छोडेको आरोपमा उनलाई पनि जेल हाल्थ्यो होला यी गद्दार देशद्रोही राष्ट्रघाती यो देशका शासकहरूले। र त्यसैलाई फलो गरेर हो भनेर थुन्थ्यो होला तत्कालीन अवस्थामा प्रहरीले पनि। मलाई खेद छ यस्ता प्रहरीहरू जसले निष्पक्ष छानबिन नगरिकन देशका धरोहरहरू, यो देशका ताराहरू, यो देशका तपाईँको मोतीहरूलाई बदनाम गराउनलाई यही गणतान्त्रिक सरकारहरूसँग मिलेर सन्दीप लामिछाने जस्तो के अरे लिटिल बुद्ध, बुद्धै भगवान् भन्छ। मैले त नजिकबाट हेरेको छु, म गएको छु उहाँलाई दर्शन गर्नलाई। हेर्दाखेरि झल झल बलेको मान्छे, महिनौसम्म नखाएको, एउटा रुखको टोड्कामा बसेका, साराले अनुसन्धान गरिरहेको, तर एक रति चलमल नगरेको। त्यहाँ कति अनुसन्धान शोधकर्ताहरू आएर हेरे, चेक गरे, उनको केही पत्ता लगाउन नसकेको। त्यस्तो एउटा जजल्लमान शक्ति भएको भगवान रूपी एउटा लिटिल बुद्धलाई फसाउन खोजिँदैछ। तपाईँलाई थाहा छ दिनमै अरबभन्दा बढी पैसा पर्न सक्छ, किनकि धर्मको लागि, बुद्धिस्टहरूको लागि, बुद्ध भगवानको लागि, हिन्दूहरूको लागि। आज तपाईँको के अरे राम मन्दिरमा हेर्नुहोस्, अयोध्यामा इँटाको इँटा दिँदैछन्, यत्रो इँटा 4 किलो 5 किलो हुन्छ एउटा इँटा, सुनको इँटा दिँदैछन्, धर्मको लागि दिएको हो नि। थाहा छ किन फसाइयो लिटिल बुद्धलाई? बुद्ध धर्मबाट वा त्यो समुदायबाट, जनजाति समुदायबाट, तामाङ समुदायहरूबाट सबैभन्दा बढी इसाईमा धर्मान्तरण कन्भर्ट हुँदै थिए, क्रिस्चियनमा कन्भर्ट हुँदै थिए। त्यो सबै रोक्ने काम लिटिल बुद्धले गर्नुभयो, रामबहादुर बमजनले गरे। ओहो, यो मान्छे तपस्वी भइरह्यो भने, यसलाई फसाइएन भने यो देशमा हाम्रो बेपाक मनसुबा जुन छ नि, कालो मन, जुन 46 सालभन्दा अगाडि 200वटा चर्च थिएन यो देशमा, आज 20,000भन्दा बढी चर्च बनाएर तपाईँको त्यतिखेर तत्कालीन अवस्थामा 50,000 क्रिस्चियन नभएको आज 30 लाख क्रिस्चियन छन् भनेर यिनीहरूले दावा गर्दैछन् नि। यो रोकेर फेरि 50,000मा झारिदिन्छ रामबहादुर बमजनले, लिटिल बुद्धले। यसलाई फसाइएन भने नेपाल फेरि अर्को 2500 वर्षपछि पनि यसै गरी बुद्धको देश भनेर चिनिरखिन्छ भनेर इन्डो पश्चिमा रणनीति अन्तर्गत पूर्व पश्चिम सबैले उनलाई फसाउन लगाइयो, सरकारलाई प्रभावमा पारेर फसाएको। त्यति
सरकारलाई प्रभावमा पारियो।
गौरवजी, कति वर्ष पुग्नुभयो तपाईँ? 25-30 वर्ष। एउटा पेसा गर्दै हुनुहुन्छ, मिडिया चलाउँदै हुनुहुन्छ, अलिअलि गीत पनि गाउनुहुन्छ, हिरो हुनुहुन्छ। तपाईँमाथि त सयौँ केटीहरू ज्यान फालेर लागेको होलान्। तपाईँ कल्पना गर्नुहोस् त, लिटिल बुद्ध जुन रामबहादुर बमजन छन् उनीमाथि कति मरिरहेको होलान्। त्यस्तो प्रभाव पार्ने, तपाईँ त्यता मात्रै नजानुहोस्, अनमोल केसीहरूमाथि जति जस्तै सेलिब्रेटीहरूमाथि कसरी ज्यान दिएर हाम फालेर केटीहरू औ गरेर अत्तालेर उसलाई उसको दर्शन मात्रैमा पनि एउटा आफ्नो जीवन सफल भयो भने ठान्छन्।
पल्सा उदाहरणको लागि
सुन्नुहोस् न, पल्साहरू सबै। त्यस्तो मान्छेलाई कसैलाई बलात्कार गर्न जानु आवश्यक पर्छ? जतिखेर चाहे त्यतिखेर पाउँछ उनीहरूले, ल जतिखेर चाहे त्यतिखेर पाउँछ, हाँसी खुसी राजी। बलात्कारको कुरा किन ल्याइन्छ? जो जो यो देशको तारा छन् नि, उज्यालो छन् नि यो देशको, सन्दीप लामिछाने, पल शाह, लिटिल बुद्ध, रामबहादुर बमजन, हेर्नुहोस् त पछिल्लो अवस्थामा सबै हनी ट्र्यापिङ हो। यो बदनाम गराउन खोजिँदैछ यो देशमा, अनावश्यक द्वन्द्व ल्याउन खोजिँदैछ। यस्तो भगवान जस्तो मान्छेलाई समात्दाखेरि आज जनजातिहरू, तमाङ समुदायहरू, बुद्धिस्टहरू चुप लाएर बसेको देख्दाखेरि मन रोएर आउँछ यार गौरवजी।
बुद्धिस्टहरूले
तपाईँहरू निक्लिनुहोस्, तपाईँको लागि अगाडि गोली खान हामी तयार छौँ, आउनुहोस्। यो देशको धर्म बचाउँ, सनातनहरू बचाउँ, ओमकार परिवारहरू बचाउँ, सबैभन्दा पहिले हिन्दू र बुद्धहरूलाई बचाउँ। हामी लड्न तयार छौँ। हामीले यहाँ जात जाति भनेनौँ, तपाईँहरूभन्दा अगाडि स्थानमा आएर लिटिल बुद्धको लागि हामी बोल्दैछौँ। कुनै चिज प्रमाणित छैन, अनि उसलाई पैसाको 3 करोड पैसा देखाइयो।
घन्टामा पर्छ त्यो 3 करोड 4 करोड रुपियाँ मिनिमम। तपाईँ हाम्रै अभिनय मित्र हुनुहुन्छ, गुरु हुनुहुन्छ, धर्मगुरु प्रकाश भुजेललाई हेर्नुहोस् न, सामान्य मान्छे जो भगवान्को रूपमा चिनेको छैनन्, एउटा झाँक्रीको माध्यमबाट एउटा उपचार जस्तो गरेर देखाएको छन्, उनले त आज करोडौँको दान गर्दै हिँड्न थाले। उनलाई जनताले दान गर्ने, उनले जनतालाई समाजसेवा गर्न थाले। लिटिल बुद्ध त विश्व हल्लाएको एउटा लिटिल बुद्ध हुन् रामबहादुर बमजन। उनलाई फसाउनु कति ठुलो षड्यन्त्र होला यो देशमा, ठुलो षड्यन्त्र हो।
षड्यन्त्रै हो सब भनेपछि।
प्रमाणित गरोस् न, कारवाही गर्नु पऱ्यो भने हामी पनि जाउँला, तर प्रमाण नभएको कुराहरूलाई आज पैसा देखायो होइन। त्यहाँ समात्न जाँदाखेरि लिटिल बुद्धलाई पैसा घरमा राखिस् भनेर छानबिन गर्न गएको हो र? होइन नि। आरोपको भरमा पक्राउ गर्न गएको छ, पैसा किन निकालेको भन्दाखेरि त्यो आरोपबाट लिटिल बुद्धलाई फसाउन सकिँदैन, पैसा घरमा गैर कानुनी पैसा थियो भनेर पछिसम्म फसाउनलाई पैसा देखाइएको हो नि त। त्यो के भरोसा पैसा यतैबाट लगिएको हो कि उसलाई फसाउन जसले खोजेको उसैले त्यहाँ राखिदिया हो कि? भगवान्को घरमा त जो पनि जान्छ नि, करोडौँ जनताको त आस्था हो नि, भगवान् हो नि उनी। 1 करोडभन्दा बढी त चाइनिजहरू अनुयायी रहेछन्, 35 लाखभन्दा बढी नेपालीहरू विश्वभरिबाट मलाई लाग्छ दसौँ करोड उनको अनुयायी रहेछन्। मैले आज भर्खर हेरेको थिएँ एउटा विश्वको चर्चित च्यानलमा पनि उनको बारेमा आज एउटा हालेको थियो, मिलियन मिलियनले हेरिसकेको थियो क्या। त्यो प्रभावित व्यक्ति त रहेछ नि। त्यो व्यक्तिलाई बलात्कारको केसमा अनि फलानु केसमा
उनलाई फ्रड भनिन्छ, उनलाई स्क्यामर भनिन्छ।
कति वर्षमा बसेको थिए थाहा छ उनी? 12-14 वर्षमा तपाईँको तपस्या गर्न गएको मान्छे कसरी प्रौढ हुन्छ हौ? पढेको पनि छैनन्, इङ्ग्लिसदेखि लिएर सारा भाषा कसरी सिके, कसरी आयो? तपस्या नगरीको आयो। तपस्वी पुरुष हो र एक किसिमको भगवान् नै हुन् उनी। र गौतम बुद्ध पनि तपाईँको तपस्या गरेरै भगवान्को रूपमा अहिले रूपान्तरित भएका हुन्, बुझ्नुभयो नि? हरेक नेपालीले लिटिल बुद्धको पक्षमा आवाज उठाउनुपर्छ, न्याय दिलाउनुपर्छ, नभए धर्म मारिन्छ यो देशमा, धर्म मासिन्छ, विधर्मीहरू राक्षसहरूको राज हुन्छ। त्यो सकाउनलाई पनि आज सिङ्गो नेपाल जुरुक्कै उठ्नुपर्छ रामबहादुर बमजनको लागि। म यही भन्न चाहन्छु।
सन्दीप लामिछानेको विषयमा के भन्न चाहनुहुन्छ?
उनलाई पनि फसाइएको हो। सन्दीप पनि सानोतिनो मान्छे होइन, नेपाललाई विश्वसम्म चिनाउनलाई नरेन्द्र मोदीलाई पुष्पकमल दाहाल भन्न नाम नआउला, सन्दीप लामिछाने भन्न आउँछ। विश्वभरिका सेलिब्रिटीहरूलाई सन्दीप लामिछाने चिन्छन् उनीहरूले। उनले कसैलाई बलात्कार गर्न जानु पर्दैन क्या। यहाँ रामबहादुर बमजन र सन्दीप लामिछाने आफै बलात्कृत भएका छन्, उनलाई कसले न्याय दिने? को जोडियो? बमजन खोज्न गएका थिए, त्यहाँ जोडिन आएका हुन् नि। सन्दीप लामिछाने खोज्न गएको थियो केटी, गौशाला 26 खोज्न को गएको थियो? के देखाएको छ अनुसन्धानले? गौशाला 26 आफै गएकी हुन् नि त। के हो के हो? अनि यो मुद्दामा उचाल्ने प्रमुख पात्र कहाँ छिन् अहिले? अनुराधा कोइराला कहाँ छिन् अहिले? नेपालमै छैनन् भन्ने सुन्छु। के हो फन्डा? अनुराधा कोइरालालाई समातेर अनुसन्धान गऱ्यो भने 5 मिनटमा, 5 मिनटमा सबै बाहिर आउँछ। मैले आज एकजना के खतिवडा,
किशोर खतिवडा, लीलाराज खतिवडा।
लीलाराज खतिवडा, उनको आज एउटा स्ट्याटस हेरेको थिएँ। उनले त यो हनी ट्र्याप हो भनेर लेखेका छन् क्या, बुझ्नुभयो नि? यसरी ल्याएर यसरी प्रयोग गरेर त्यो स्ट्याटस पढ्यो भने पनि सिरिङ सिरिङ हुन्छ, त्यस्तो स्ट्याटस लेखेछन्। अब यो मिडियामा हामीले यसरी बोल्नु मिल्छ मिल्दैन, त्यही पनि मैले एउटा यो भनिदिएँ, यसरी फसाइएको र यसको लामो अनुसन्धान गरेर अनुराधा कोइराला को हुन् के हुन् भनेर यो छिटै बाहिर ल्याउँछु भनेका छन्। हेर्नु,
फसाइएको कुरा त तपाईँले गर्नुभयो, यिनीहरूलाई फसाउनको लागि चाहिँ जसले गाइडिङ गरिरहेको छ त्यो चाहिँ को हो?
त्यो नेपाल प्रहरीले अनुसन्धान गरोस् न, मैले त अब शङ्कास्पद नामहरू भनिसकेँ,
नेपाल प्रहरीले नै अनुसन्धान गर्नुपर्छ भन्नुपर्छ।
अनुसन्धान गरोस्, किनभने उनले पनि त आफ्नो धर्म निभाउनु पऱ्यो नि, निष्पक्ष अनुसन्धान गर्नु पऱ्यो।
कतिपय
कुनै राजनेता राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको प्रभावमा पर्नु भएन।
ठाउँमा त प्रहरीको मुखमा त
ए तेरिका, आदेश मानेर यता समात्छ होला, घरमा गएर मैले पाप गरेँ भनेर रक्सी खाएर सुत्छन् होला। साँच्चै भन्दाखेरि कति पाप गरे गरे होला नेपालका प्रहरीहरूले।
आदेशकै भरमा।
हो त, चेन अफ कमान्डमा चल्ने संस्था हो। थाहा छ हामी गलत गर्दैछौँ, तर आदेश त त्यही गलत गर भनेर दिएको छ, गलत गरिरहेको छ। त्यो विद्यार्थीहरूलाई मार्न के मन सनक चढेर गोली हानेर माऱ्यो होला त कोरियन ल्याङ्ग्वेज पढ्नेहरूलाई? अनि त्यो एमबिबिएस डक्टर पढ्नेलाई सनकै चढेर मारेको होला त? अनि त्यो प्रहरीमा भर्ना हुनुभन्दा अगाडि जे जे मापदण्ड खोजिन्छ त्यो मापदण्ड पाएका प्रहरीहरू सनक कसरी भयो त फेरि, होइन त? सुझबुझ मेन्टलदेखि लिएर आँखादेखि लिएर उसका त हरेक कुराहरू परीक्षण गरिन्छ नि त त्यहाँ। त्यसकारण उहाँहरूलाई गिल्टी फिल छ र भविष्यमा अक्टोबर क्रान्ति भन्ने बोल्सेविक क्रान्ति भन्न खोजेको सुरक्षाकर्मीकै सहयोगमा यी नेताहरूलाई खतरा छ। अब त्यो आन्दोलन हामी सफल बनाउँछौँ, किनकि पाप गर्दा गर्दा त अन्तमा त विस्फोट हुन्छ नि त। फेरि सिनियरहरूले को आदेश जुनियरहरूले मानेछन्, जुनियरहरूको सङ्ख्या बढी छ, अनि उनीहरू सबै देशभक्त छन्, सबै देशभक्त देशभक्त एक भएर जनताको पक्षमा आवाज दिन थाल्यो भने त भाग्ने को भन्दाखेरि माफियाहरू, देशद्रोहीहरू। यसै गरी light of Asia, light of वर्ल्डलाई फसाउनेहरू त भाग्नुपर्ने हो।
कहिले आउँछ यस्तो दिन, कहिले आउँछ?
आउँदैछ सर, मङ्सिर 7ले टेलर देखाएछ, फिल्म फागुन 1 गतेबाट हामी देखाउँछौँ। जनताभित्रको ज्वालामुखी बाहिर ल्याउनु भनेको त्योभन्दा ठुलो आन्दोलन केही होइन, त्यो हामी ल्याउन पूर्ण रूपले सफल भएको छौँ। अब यो अब हुन लागेको आन्दोलनलाई व्यवस्थित कसरी गर्ने, जति जनता सहभागी हुन्छन् त्यसलाई व्यवस्थित कसरी गर्ने, हामी यो रणनीतिमा छौँ। र हामी यस्ता यस्ता रणनीति बनाउँदैछौँ जुन फागुन 1 गतेबाट हुन आन्दोलनलाई सरकारले तुहाउने कुनै पनि दुस्साहस वा प्रयास गर्छ होइन, सुरक्षा निकायले गर्छ भने त्यो असफल होस्, बुझ्नुभयो नि। त्यो लेभलको हामी एउटा आन्दोलनको तयारीमा छौँ, किनभने आन्दोलन गर्दा गर्दा अनुभवले खारिएर एउटा विस्फोट रूपी आन्दोलन गर्ने तयारीमा छौँ। यसको ज्वलन्त उदाहरणको रूपमा तपाईँलाई के लाग्छ, राजा अहिले पहिले पश्चिमाञ्चल होइन, अनि अहिले हुँदाहुँदै मधेसमा जुन राजाको तराई मधेसमा राजाको जुन मन्दिरमा दर्शन गर्न जानुभएको छ, तपाईँलाई के लाग्छ मन्दिरमा फुलमाला दर्शन गरेर होटलमा सुत्नु मात्रै भएको छ राजा? राजा त्यो कित्ताका पुराना धरोहरहरू जो देशभक्त योद्धाहरू सबैसँग इन्डिभिजुअली भेटेर अब देशको निकास के त भनेर जनतासँग भलाकुसारी गरिबक्सिँदैछ। उता दुर्गा प्रसाई पूर्वाञ्चल पुरै हिजो फागुन मङ्सिर 7 को आन्दोलन पूर्व जुन पूर्वाञ्चल जिल्लाहरू जुन जान सक्नु भएको थिएन त्यो जिल्लाको गाउँ गाउँ घर घर टोल टोल गएर आमसभाहरू कार्यक्रम गरेर उता जबरजस्त माहौल बनाएर दुर्गा प्रसाई आजै काठमाडौँ आएर आज बागलुङ र तपाईँको पश्चिमाञ्चलकै पहाडी जिल्ला भ्रमण जाँदै हुनुहुन्छ दुर्गा प्रसाई। उता राजा तराई मधेसमा आफ्नो एउटा पकड जमाउँदै हुनुहुन्छ। काठमाडौँ त पहिले नै राजावादीहरूको कब्जामा छ हो। त्यसकारण यो हाम्रो जनविद्रोहको यति ठुलो सफलता हो नि, जहाँ राजा त्यहाँ राजालाई फुलको माला, वर्षा, रातो कार्पेट होइन, जहाँ दुर्गा प्रसाईले रातो कार्पेट र फुलको माला दुवैले आफ्नो ठाउँमा महत्त्वपूर्ण काम गरिराख्नु भएको छ। पोहोर साल फागुन 1 गतेबाट सुरु भएको यो सहकार्य छ नि राजा र दुर्गा प्रसाईको, यो आजसम्म टुटेको छैन, अझ बलियो हुँदैछ, जनतामाझ अझ एउटा विश्वास जित्ने काम गर्दैछ है। र घोषणा त भइसकेको छ त, अब एक महिना त बाँकी छ, एक महिना पनि पूर्ण रूपले बाँकी छैन, बुझ्नु नि। आज 3 गते, फागुन 1 गते आउनलाई कति बाँकी छ? 28 दिन बाँकी छ हो। त्यसकारण आन्दोलन अब गणतन्त्रले थेग्न नसक्ने हुँदैछ, त्यसको तयारीमा छौँ हामी। यो नेपाली जनताको माग हो र यही नै हुन्छ, यही हुनुपर्छ, हुन्छ।
यो नै हुन्छ।
प्रधानमन्त्रीको रूपमा जङ्गबहादुरै चाहिन्छ यो देशमा, राजाको रूपमा राजा महेन्द्रै चाहिन्छ, उनका छोरा नै चाहिन्छ। त्यसकारण असली शासक यी दुईटा हुन सक्छन् अहिलेको परिवेशमा, अवस्थामा, बुझ्नुभयो नि। दुर्गा प्रसाई जो जङ्गबहादुर छन्, जसले आज कुनै पदमा नबसिकन इन्डिया, चाइना, अमेरिका वा युरोपियन युनियनलाई साइजमा ल्याउन झन्डै नै भूमिका खेलेका छन्, देशको पक्षमा बोल्नलाई त्यो भूमिका खेलेका छन्। अब राजाको त कुरै छोडिदिउँ, राजासँग शिर जुदाएर भारतीय शासकले वा अमेरिकन शासकले बोल्ने त्यो जुर्मत गर्दैन, हिम्मत गर्न सक्दैन। त्यसैले त 250 वर्ष लामो इतिहास भएको राष्ट्रतालाई नफालिकन यो देशमा गिद्धे नजर लाउन सकिएन भनेर षड्यन्त्र गरेर फाल्न खोजेका थिए। तर यति ठुलो बुद्धिमान रहेछ कि 20 वर्षपछि के हुन्छ आजै सोचेर राजाले सर्लक्क जनताको नासो जनतालाई भनेर छोडेर यी गद्दार देशद्रोहीहरू जो हिजो तपाईँका राजाहरूले गद्दार घोषणा गरेका नेताहरू आज जनताले पनि गद्दार घोषणा गरेर जुत्ता चप्पल हान्न थाले नि। उनीहरूको असली अनुहार यो 15-16 वर्ष दौरानै नेपाली जनताले चिन्न पाए। त्यसकारण आज हरेक घर घरमा जनजनमा हरेकको मुखमा चिया गफमा राति भट्टी गफमा राजा हो देश बचाउ हुन थाल्यो, बुझ्नुभयो नि। यो कुरो अब जुन राजसंस्था नेपालमा स्थापना हुँदैछ नि, अब 200 वर्ष 250 वर्ष होइन, दसौँ हजार वर्षसम्म नेपालमा राजसंस्था स्थापना हुन्छ र हरेक कार्यकालमा दुर्गा प्रसाई वा हामी जस्तो प्रधानमन्त्री हुन्छ, देश चलाउँछ, देश बचाउँछौँ। तपाईँको छिमेकी मुलुक भनौँ न, कम्बोडिया भर्खरै तपाईँहरू सुहानुक भन्ने राजालाई लिएर आइएको हो होइन। उता बेलायतमा 12 वर्षपछि राजा ल्याएर राखिएको हो। धेरै यस्ता देशहरू छन् जहाँ राजा ल्याइएको छ र धेरै यस्ता देशहरू छन् जहाँ राजा रहेरै देश बलियो भएको छ। त्यसकारण यो प्रश्न नगरौँ, यसबाट तपाईँहरू हामीहरू सबैलाई हौसला मिल्छ कि नेपालमा राजा आउँदैछ।
राजा आउँदैछ। गृह
यो सबैतिर छताचुलो भइसकेको छ,
यो बमजनको केसलाई कसरी हेर्नुहुन्छ यहाँले?
फसाइएको हो। के हेरेर बसेका छन् नपुंसक जनजातिहरू, के हेरेर बसेका छन् बुद्ध धर्मावलम्बीहरू, के हेरेर बसेको छ यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेका जातीय मुद्दामा नारा लगाएर उनीहरूका समर्थकहरू लिएर जितेका वा सङ्गठन बनाएर राजकाज गरेर दुई छाक खानालाई पल्केकाहरू। आज समुदायहरू, खेलकुद प्रेमीहरू, फिल्म दुनियाँका पलसाला फसाउँदाखेरि रिसाएकाहरू, देशभक्तहरू, राजभक्तहरू, 3 करोड नेपाली जनता उठ्नुहोस् जुरुक्क, साथ दिनुहोस् हामीलाई। हामी यस सबै व्यथिति, विसङ्गति, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार विरुद्ध आन्दोलन गर्दैछौँ। यो देश र जनतालाई सदा सर्वदा सगरमाथा जस्तै उचाइमा राख्ने हाम्रो आन्दोलन हुँदैछ। त्यो आन्दोलनमा साथ दिनुहोस्। हामी आग्रह गर्न चाहन्छौँ 3 करोड नेपाली जनताहरूलाई, कुनै पनि हालतमा यो देशमा बैरीहरूको पाउँ पर्न दिने छैनौँ। यो देशमा कुदृष्टि हाल्नेहरूको आँखा पर्न दिने छैनौँ।
देशमा यति बेला प्रधानमन्त्रीज्यूले काम नै काम गर्नुभएको छ, तपाईँले गाली मात्रै गर्नुहुन्छ। हिजो अस्ति मात्र मेलम्चीको पानी उद्घाटन भयो, काठमाडौँमा पानी आउन थालेको छ,
होइन, उहाँलाई शुभकामना छ। अब पानी उहाँले बन्द गर्नै सक्नुहुन्न, किनभने मेरो अभिन्न मित्र, मलाई दाई पनि भन्नुहुन्छ, सुनिल केसी लगायतका योद्धाहरू खानेपानीकै सङ्घर्षको लागि सडकमा हुनुहुन्छ, बुझ्नुभयो नि। अब दायाँ बायाँ गऱ्यो भने काठमाडौँको 40 लाख जनता सडकमा आउँछन्, अनि त्यो 40 लाख जनता त के 10 लाख मात्रै आयो भने 24 घन्टामा गणतन्त्र फालिदिन्छौँ हामी। अनि पानी कहिले पनि रोकिँदैन, सिधै जनताको घर घरमा पानी आउँछ। किनकि पूर्वाधारहरू सम्भवतः भएको छ। बालेन शाहको कुरा मान्दाखेरि अलिकति त्यो तपाईँको टनेलहरू जुन छ त्यहाँनिर ठिक गर्नुपर्छ। त्यो ठिक भइसकेपछि नेपाल काठमाडौँ उपत्यकाका उपभोक्ताहरूले सजिलै खानेपानी पाउन सक्छन्। त्यसको लागि हाम्रो एकदमै जोरदार माग छ र सङ्घर्ष सुनिल केसीको छ। प्रचण्डले रोक्न सक्दैनन्, तर यिनले दिन पनि सक्दैनन्। फेरि आन्दोलन त हुन्छ नै।
आन्दोलन हुन्छ नै।
हजुर,
के छ फागुन 1 को लागि कस्तो छ तयारी?
व्यापक तयारी छ भन्दैछु त मैले। दिनमा 2 देखि 6वटा जिल्लासम्म दुर्गा प्रसाई आफै भ्याइराख्नु भएको छ। मेची महाकाली उनका जिल्ला जिल्ला संयोजकहरूको त त्यतिकै सङ्घर्ष जारी छ। यिनलाई बल पुर्याउनलाई सडकमै राजा निक्लिनु भएको छ। तरवार बोक्नु पर्दैन क्या, फुलको गुच्छा बोके पुग्छ राजाले। फुलको गुच्छा बोकेर जनतालाई जगाउने काम भइरहेछ। जहाँ राजा त्यहाँ जनता, जहाँ दुर्गा प्रसाई त्यहाँ जनता। अब सडक हुने आन्दोलनमा स्वयं राजाको उपस्थितिमा गणतन्त्र पाल्दैछौँ। ढुक्क हुनुहोस्,
राजाको स्वयं उपस्थिति हुन्छ सडकमा।
फागुन 1 गते हुन्छ, ढुक्क हुनुहोस्। काठमाडौँमा 5 लाख जनता आयो भने राजा जनतालाई सम्बोधन गर्न आउनुहुन्छ। बस जनता कम्तीमा 5 लाखभन्दा बढी आउनु पर्यो।
बसन्तपुर तोक्नु भएको थियो दुर्गा प्रसाईज्यूले चाहिँ, बसन्तपुरमा 5 लाख गर्ने ठाउँ छ र?
होइन, बसन्तपुरमा अट्दैनन्। अनि त्यो जनता आफै आइसकेपछि निषेधित क्षेत्रले त रोक्दैन नि त। त्यसकारण यिनले त अलि दिनपछि बसन्तपुर पनि निषेधित क्षेत्र घोषणा गर्न सक्छन्, किनकि जनविद्रोह रोक्न सक्ने तागत छैन यिनीहरूसँग। यिनीहरूले गर्ने भनेको अब त्यही हो। यिनीहरूले गर्ने भनेको निषेधित क्षेत्र घोषणा गर्न सक्छन्, जुन नेपाली जनताले मान्दैनन्, उल्लङ्घन गर्छन् र हाम्रो विद्रोह सफल हुन्छ।
बसन्तपुरलाई पनि निषेधित क्षेत्र घोषणा गर्न सक्छ।
गर्न सक्छन्। हेर्नु न, हिजो माइतीघर बानेश्वर गरेनन् र हामीले तोकेको ठाउँ थियो नि त। बसन्तपुरलाई पनि निषेधित क्षेत्र घोषणा गर्छन् वा त्यसलाई चारैतिर घेराबन्दी हालेर निषेधित गर्छन् अनि जनता जान दिँदैन। अनि चिनेका अनुहारहरू हामीलाई रोक्ने प्रयास गर्छन्। अब कोही रोकिनेवाला छैन, न दुर्गा प्रसाई रोकिन्छन् न मनोज सापकोटा रोकिन्छ,
दुर्गा प्रसाई र मनोज सापकोटा त रोकिँदैनन्, तर तपाईँहरू जस्तै मुद्दा बोकेर हिँडिरहेका अन्य व्यक्तिहरू
कसैलाई पनि रोक्न सक्दैनन्। यहाँ त तपाईँको लाखौँ 5 लाखभन्दा बढी जनता मिनिमम आउँछन्।
तपाईँहरू मिल्न चाहिँ किन सक्नुहुन्न?
राप्रपा तपाईँहरू एक भएर सडकमा राप्रपाले पनि नेपालको झन्डा बोकेर
सुन्नुहोस् न, टाउकेहरू भनाउँदाहरू मिल्दैनन्, जनता मिलिसके क्या। कुनै पनि पार्टी जस्तै काङ्ग्रेस, एमाले, माओवादी के सीमित नेताहरूले स्वीकारेका छन्, जनताले अहिले राजा स्वीकारिसके, धर्म स्वीकारिसके,
मिल्न चाहिँ किन सक्नुहुन्न? नेतृत्व
आवश्यकै छैन, जनता मिलिसके। नेतृत्व, सडकको नेतृत्व दुर्गा प्रसाईले गर्दै हुनुहुन्छ, राजा स्वयं मैदानमा उत्रेको अवस्था छ। त्यसकारण उनीहरूलाई नआइकन सुखै छैन, त्यो पनि राष्ट्रिय झन्डा बोकेर। पार्टीको झन्डा बोक्यो भने पत्ता साफ,
तपाईँले यो भनिरहँदाखेरि राजेन्द्र लिङ्गदेनले हेर्नुहोस् भन्थ्यो भन्नु होला, पार्टीको झन्डा बोकेर सडकमा आउँदै हुनुहुन्छ,
उनको पछाडि कुकुर पनि लाग्दैन,
कुकुर पनि लाग्दैन पछि।
लाग्दैन।
मेरै नेतृत्वमा मैले राजालाई,
राष्ट्रिय झन्डा बोकेर आउनुपर्छ, होइन भने केपी ओलीको हालत हुन्छ, उनले त्यो बुझ्नुपर्छ।
मेरै नेतृत्वमा राजालाई ल्याएर राजगद्दीमा राख्छु भनेर
आउनु न, सडकमा आउनु, जनताको अगाडि नेतृत्व गर्नु, तर राष्ट्रिय झन्डा बोकेर। पार्टीको झन्डा बोकेर आयो भने कुकुर पनि पछि लाग्दैन।
हेर्नुहोस्, अस्ति अस्ति जस्तो पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न आउँदा पनि
त्यो आन्दोलन थिएन, त्यो एउटा श्रीपादबाट महाराज सम्मान थियो, जन्मोत्सव थियो।
आन्दोलनमा बरु पार्टीको झन्डा बोक्न जायज हुन्छ, तर पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न आउँदै गर्दा पार्टीको झन्डा बोक्नु त जायज होइन नि त।
आखिर विरोध त भयो नि, तपाईँले अहिले विरोध गर्दै हुनुहुन्छ, सुन्नु न, तपाईँले विरोध गर्दै हुनुहुन्छ, अर्कोले विरोध गर्दैछ, उनीहरूले पार्टीको झन्डा ल्याउँदा त्यहाँ विरोध त भयो नि।
त्यो दिन त गणतन्त्रवादीहरू पनि आएका थिए, सबै व्यक्ति आएका थिए।
त्यसकारण पार्टीको दम्ब देखायो भने एमाले सकियो, अब यस्ता सानतिनो यो भारे भरुटे पार्टी त झनै सकिन्छ, ढुक्क हुनुहोस्। त्यो भएर राष्ट्रिय झन्डा चाहिन्छ,
राष्ट्रिय झन्डा चाहिन्छ भनेपछि अबको विकल्प राजा, तपाईँ 81 सालसम्म राजा ल्याउने भन्नुहुन्छ,
होइन निर्विकल्प राजा।
निर्विकल्प राजा 81 सालसम्म राजा राजगद्दीमा विराजमान हुनुहुन्छ। अब
है तेरिका 81 साल कुर्नु पर्दैन। गणतन्त्र हामी फागुनमै फाल्छौँ। राजा राजगद्दीमा बस्ने नायबी रूपले चलाउनुहुन्छ र राजगद्दीमा बस्ने भनेको 81 साल वैशाख 1 गते।
तपाईँ फागुन भन्नुभयो, चैतसम्म पनि गणतन्त्र गएन भने कुन मुखले बोल्नुहुन्छ मनोजजी तपाईँ? हामी प्रयास गर्छौँ भन्नुहोस् न, फाल्छौँ, निर्विकल्प फाल्छौँ।
अब तपाईँ यस्तो छ क्या, अब यो शुभ कार्यमा अशुभ कुरा नबोल्नुहोस् न, हामी फाल्दैछौँ, ढुक्क हुनुहोस् न।
शुभकामना छ यहाँलाई।
धेरै धेरै धन्यवाद।